माइत माइत आहा है कस्तो दामी।
यहाँ त बहिनी मात्रै भन्छ।
अनि जाडो यो मौसमलाई चाहिँ हामी
उहाँलाई पनि बोलाउ न।
बोलाउ है सुँगुर तराईको मिठो कि हाम्रो।
आमामा केटाहरूले त त्यो जुस खानु पाउँदा त ओ
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा झैँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि तपाईँहरूलाई भरपुर हँसाउनको लागि आइसकेका छौँ हामी होइन। अनि के छ कसो छ तपाईँहरूको नयाँ नौलो होइन? आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त आफ्नो काममा सधैँ व्यस्त रहनुहोस्। व्यस्त भएपछि के हुन्छ, मान्छे यताउति हुने चान्स एकदमै कम हुन्छ कि भन्नाले यस्तोतिर मान्छे हतपत फसिँदैन, लाग्दैन भनौँ न होइन। अनि सन्चै हुनुहुन्छ होला सबैजना होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम आराम छौँ, कुशाल छौँ भन्नुपर्छ। र आज चाहिँ घरमा सुँगुर, अब घरमा हामी त खाँदैनौँ, सुँगुर बङ्गुर काट्दैछ हाम्रो मामाहरूले, माथि नवरस दाईहरूले माग्नु भएको छ र उहाँहरूलाई मैले दिएको छु। अनि उहाँहरूले चाहिँ बबाल बङ्गुर काटेर खानुहुन्छ लगेर घरमा मजाले। त्यो अब उहाँहरूले खाएको त देखाउनु नसकिएला होइन, तर आज घरमा सुँगुरको बाटी छोपमासा छोपमासा भन्छ, छोपमासा छोपमासा बनाइन्छ। त्यो छोपमासा भनेको चाहिँ के अरे मासु लिनु आउनेहरूलाई चाहिँ फ्राई गरेर सुँगुरको मासु र चाहिँ के अरे चिसोहरूसँग दिनुपर्छ, त्यसलाई चाहिँ छुपमासा भनिन्छ। छुपमासा चाहिँ बनाइन्छ घरमा, अनि छुपमासा खाएको चाहिँ मजाले म तपाईँहरूलाई देखाउँछु। हामीलाई एकदमै हेरेर साथ दिनु होला है। मकै भटमसला हाम्रो गाउँघरको एकदम अर्ग्यानिक खाजा।
मलाई चाहिँ यो अर्ग्यानिक मनपर्छ।
यता हाम्रो रमेश दाई
अझ यसमा चट्ट
बेस्ट है।
प्रसिद्ध युट्युबर, आज हाम्रो घरमा हामी सँगै खाजा खानु हुँदैछ।
Thank you so much है बाबुहरूलाई।
यता हाम्रो भाइ पनि।
भन्दा पनि त अर्ग्यानिक के अरे
अर्ग्यानिक लाइफ भनेको यस्तै हो। यसमा झन् चट्ट गुन्द्रुक साँधेर टक्क पारेर
उहिले बुढापाकाले 90% अर्ग्यानिक खाएको अरे, अहिले हामीले 10% पनि अर्ग्यानिक खाइरहेको छैन।
खाइरहेको छैन साँच्चै।
अनि अझै झन् त्यो कोदोको पिठोको त्यो खोले बनाएर टक्क हालेर सुप्प खाँदा त आहा।
भाइले अब सुँगुर बिताउने भयो। ए भेट भेट ल, यस्तो ढल्छ होला,
अनि एकछिनमा हान्नु।
एकछिनमा हानौँला।
अघि यहाँ चाहिँ हान्नु भएको भए अप्ठ्यारो भएको थियो।
ऊ भएछ हौ
यसको त भरोसै हुँदैन।
यो भाइ त नयाँ चलाउँछ। हजुर अँ मामा
पाउँदैन नि, हाम्रो मधेसमा पनि त्यही भन्छ। अहिले काठमाडौँवाला आएको छैन कि यतातिरबाट तिनीहरूले लाँदै।
लगेको लगेको केटाहरूले नानीहरू खेल्या आमा छोरीहरू त। अहिले चाहिँ हाम्रो रमेश दाईहरूले चाहिँ आज मेरो घरमा सुँगुर काटेर पुरै खुवाउनु हुँदैछ सबैजनालाई।
म चाहिँ सुँगुर बनाएको छु।
अहिले त उन्नु पर्दैन, उन्नु पर्दैन, पर्दैन, यतिकै होस् न, झर्दैन।
पर्दैन हौ।
यहाँ कति केजी भने 3 केजी यहाँ छ, 3 केजी छ, 3 केजी छ।
समात ए करिया यहाँ समात टाँकालाई, टाँका छोडिदिनु।
माइत माइत
यहाँ त बहिनी मात्रै भन्छ।
बहिनी मात्रै भन्छ अरे भाइलाई।
होइन,
यहाँ हाम्रो चाहिँ रमेश दाईहरू आज चाहिँ आएर यहाँ सुँगुर काटेर सबैलाई यहाँ खुवाउनु हुँदैछ।
यहाँ चाहिँ ससुरा बाउको लागि
दर्शक दिनहरू मेरो पछाडि देखिराख्नु भएको छ, यो चाहिँ रमेश दाईहरू हुनुहुन्छ। उहाँहरू चाहिँ चर्चित युट्युबर उता बागझोडा खोर्सानीदेखि आउनुभएको हो, हिजो आउनुभएको रहेछ। अनि यहाँ सुँगुर माग्नु भएको थियो मेरोमा चाहिँ, र आज हामी चाहिँ सुँगुर काटेर बनाइसकेको छौँ। उहाँहरूले चाहिँ यहाँ सुँगुर मेरोमा डल्लै किनेर बनाएर यहाँ सबैलाई खुवाउनु हुँदैछ। हेर्दै गर्नु होला है त। अब हामी उता फ्राई स्राई गर्छौँ सुँगुरहरू, यता हामी चाहिँ बनाइसकेका छौँ। काम भेटाउनु भएछ त्यसले मजा राम्रो खालको।
माला लगाइदिउ दुईजनालाई माला।
ल पहिला लगाइदिएको
कति छ मासु, कति छ?
मासु टन्नै छ ठिक। शर्मिला राई
सुँगुरको मासु पाक्दैछ मासु साथीहरू यहीँ।
सुँगुरको मासु पाक्दैछ है। यहाँ चाहिँ हाम्रो रमेश दाईहरूले आज मेरोमा सुँगुर काटेर मलाई नै यहाँ चाहिँ निकै पार्टी खुवाउनु हुँदैछ सुँगुर काटेर पुरै। आहा है कस्तो दामी, गाउँको एकदम अर्ग्यानिक सुँगुरै हो। भाउजूले मिठो मिठो बनाउनुहोस् है।
मिठो भाइ, कप्लो कप्लो खाने हो अब।
यहाँ चाहिँ हाम्रो रमेश दाईहरू, यहाँ हाम्रो भाइहरूले मेरो घरमा आएर
ए प्याज पनि थियो होला नि, प्याज।
रमाइलो भइरहेको छ आजको दिनहरू।
सुँगुर काटेर चाहिँ मलाई नै त निकै
आजको दिनहरू पलहरूलाई होइन, बाँचुन्जेलसम्म एउटा ठाउँमा आएर हामीले मिठो मिठो खान पाइयो होइन, मजाले बस्न पाइयो, सुत्न
सुँगुर काटेर खाएको।
ल ल
पाइयो, त्यहीमा खुसी छु है साथीहरू।
ल पाक्दैछ। ल यहाँ हाम्रो रमेश दाईहरूले चाहिँ आज मेरै घरमा आएर चट्ट सुँगुर काटेर हामीलाई नै पार्टी खुवाउनु हुँदैछ। एकदमै खुसी लागेको छ उहाँहरूसँग भेट हुनु पाउँदाखेरि।
पिक्चर अझै बाँकी छ है साथीहरू, हाम्रो अझै पा हन्टिङ छ होइन, फिसिङ छ।
हजुर थुप्रै छ।
सायद अब हामी भोलि बिहानै जान्छौँ भन्नु है माथि पा हन्टको लागि।
अझै अब रमेश दाईहरूसँग म सँगै 3-4 दिन चाहिँ हिँड्छु होला।
नानी लड्छ है, भन्दा भन्दै पो
ए बाबु हो पर खेला नानी होला, के गर्दैछ केटाकेटीहरू? आमामा नाच्दैछ त यसले त फेरि फेरि नाच नाच रहेछ है।
ओके दामी पाकेछ ल।
ए पाको जाऊ भाइ, जाऊ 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 जाऊ।
जम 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 जम।
ल यहाँ चाहिँ मासु फ्राई गरेर अब सबैजनालाई दिनको लागि रेडी गर्दैछौँ यहाँ हामीले चाहिँ। बसौँ न भाइहरू चेयरतिर। ए बाबु मासु खानु बस्यो, सबैजना बसिराख्नु भएको छ।
गिलास म ल्याइदिन्छु।
ल भाइहरू पनि
जाडो यो मौसमलाई चाहिँ हामी च्यालेन्ज गर्दै हामी रमाउनेछौँ।
ल मासु फ्राई, मासु रमेश दाईहरूको तर्फबाट यो चाहिँ सबै हामी छरछिमेकी गाउँलेहरूलाई।
खै त केटा केटा उठेर गयो त अन्त।
हात धुनु गएको होला
अझै खाने भने मागेर खाऊ। यहाँ मेरो त छैन त कि रक्सी खाने।
हजुर।
जाँड को खानुहुने पिउने भन्दै थियो।
माथि मोटे भाइ खान्छ ल। अब सुटिङ छ, सुटिङ,
कम्ती मिठो मासु छ,
मिठो छ?
सब सुटिङ,
आमा कस्तो दामी खायो केटाले।
यो सुटिङै हो,
वरिपरि बच्चाहरू लिएर हेर्दै
आमा है कस्तो दामी।
तपाईँलाई मजाक देख्दैछ हौ।
सुटिङ नै हो।
सुटिङै हो।
हो पहिला पहिला
मासु खानेहरू माग्दै खानुहोस् है,
ए त्यतिकै हामीले त एक महिना मागेको त।
होइन? मिठो छ नानी? हो र, मिठो छ भन्नु
को चाहिँ खानुहुन्न?
हुन्छ बाजे भन।
8 बजे मेरोमा
कस्तो छ बाबु? मिठो छ?
सक्नु होला नि, खाना भयो होला नि।
बाबुले
होइन, कि सक्नु भएको छैन भने फेरि भाइ चाहिँ खाँदैन, ए खाने भाइ त केही खाँदैन।
खानु खानुहुन्छ भाइ?
अब चाहिँ ससुराली ससुराली गाडी छुटिहाल्यो, अब यहीँ टक्क पकाएर
खानेहरूलाई थपिदिनुहोस् ल।
बाबा
उहाँलाई पनि बोलाउ न।
बोलाउँ है खानेहरूलाई यता साथी हो।
ल खै
ल ल्याउँ ल्याउँ भाइ। कस्तो छ हौ हाम्रो गाउँको अर्ग्यानिक सुँगुर?
टम्मी
तराईको मिठो कि हाम्रो पहाडको हो?
यस्तो तराईको हावापानी बेग्लै हुन्छ, यहाँको हावापानी बेग्लै हुन्छ, त्यही भएर मिठो हुन्छ यहाँको चाहिँ सबैभन्दा चाहिँ।
यहाँको हावापानीले गर्दा पनि मिठो हुन्छ है।
स्पेन्ड गर्ने मौका पायौँ है। तपाईँलाई फेरि पनि thank you so much है। हो कि होइन केटाहरू?
हो रमाइलो भएर।
रमाइलो भएर छ नि होइन? आमामा केटाहरूले त त्यो जुस खानु पाउँदा त हो यस्तो हुन्छ रहेछ त हौ। जोसै अलग्गै हुन्छ क्या हो। अनि त्यो जुस खाँदा चाहिँ नि के भयो तलको भन्दा त साँच्चै नै तलको चाहिँ टेस्ट हुँदो रहेछ क्या।
रातो चाहिँ थाप्नु त ए दाजु रातो
जस मजा।
एउटै सर्ट नखिच।
खै यहाँ राखेको ल भयो, अब कहाँ यत्रो
यो सँगसँगै चाहिँ होइन दबाई पनि रहेछ। दबाई खानु भएन अहिले?
नानीले पनि खान्छ के? नानी खाने ना तेरो छ बुटुको लिएर आइज त नानी।
ल चियर्स है परबाट।
रातो खाने जान बुटुको लिएर आइज
उसले पनि खाएन है। म चाहिँ अब जाडो भएर चाहिँ खाँदैछु जुस। दामी छ।
है।
ओके।
बुढा मान्छे यसरी त दिनु हुँदैन न, उसको केयर गर्ने छ, ठाउँमा खेल्छ।
हुन्छ अरे।
अब 5 दिनको लागि पुरा भयो भान्जा, 5 दिनको लागि पुरा भयो।
ल अर्ग्यानिक लोकल सुँगुर आज चाहिँ यहाँ हाम्रो रमेश दाईहरूले काटेर सबैजनालाई यहाँ खुवाउनु भएको छ। सबैजना लिइराख्नु भएको छ चिसोसँग। ल यता चाहिँ सबैजना खाएर मासु आज हाम्रो विशेष गरेर रमेश दाईको तर्फबाट लोकल बङ्गुरको मासु खाएर राख्नुहुँदैछ सबै आफ्नो घरतिर। यता जुठो भाँडाहरू पनि गर्नुहुँदैछ।
त्यहाँ खाना सिटी लागेपछि आगो तानिदिनु ल, म चारो काट्नु, चारो काटेर फोन गर्नु छ।
कता हिँड्ने त?
हो न, ढोक्रो भन्छ ढोक्कैभरि मलाई
ढुकुटी नभएर भाइ चाहिँ भाइको लिएको पनि पारी गाउँबारीमा छोडेको थियो।
निकालिदेऊ निकालिदेऊ। कसले टिभी लग्यो लग्यो यार, खतम बनायो।
अब हामी निस्किने होइन।
कसले?
ल उहाँहरू चाहिँ लाग्नु ल ल भाइ, ल सुदीप भाइ राम्रोसँग जानु होला है त। ल अब भोलि भेटौँ न। ल भाइ, ल ल ल ल ल ल। दर्शकवृन्दहरू, उहाँहरू रमेश दाईहरू गइसक्नु भएको छ। आज चाहिँ एउटा संयोगले भनौँ होइन, एउटा समयले भनौँ, मेरो घरमा चाहिँ हामी चारजना, म लगायत रमेश दाई अनि अरू दुईजना भाइहरू युट्युबरहरू, हामी चाहिँ के अरे चारजना युट्युबरहरू चाहिँ एकैसाथ आज चाहिँ भेट भएको थियो। यो चाहिँ एकदम खुसीको रमाइलो पनि हो। अनि उहाँहरूले चाहिँ मेरो घरमा लोकल सुँगुर मैले पालेको थिएँ, उहाँहरूले माग्नु भयो होइन। मागेपछि मैले उहाँहरूको कुरा काट्न सकिनँ। त्यो सुँगुर चाहिँ मेरो श्रीमतीले माउ पाल्छु भनेर किनेको थियो, तर उहाँहरू आएर चाहिँ के अरे भनेपछि उहाँहरूको कुरालाई काट्नु नसकेपछि उहाँहरूले चाहिँ यहाँ काटेर सबैलाई यहाँका चाहिँ के अरे छरछिमेकी लगायत सम्पूर्ण यहाँ आउनुभएको सबैजनालाई खुवाउनु भयो। अनि खुवाएर उहाँहरू चाहिँ गइसक्नु भएको छ। हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर एकदमै साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरूलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै खुसी हुनुहोला, रमाइलो गर्नुहोला अनि बेसरी हाँस्नुहोला। अनि हाम्रो भिडियोलाई एकदम हाँस्दै खुसी हुँदै रमाउँदै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अनिल लगायत मेरो सम्पूर्ण फ्यामिली बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा आइहाल्छौँ, तबसम्मको लागि पर्खेर बस्नु होला, कुरेर बस्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई।